केटा।
ल काजी साहब टेक्का ट्रायल आओस् है।
ल है त केटाले भनी त हाल्यो। ल केटा, ल हेरौँ त हेरौँ।
ल काजी साहब तास नछुम है, हेरौँ है अब। टेक्का ट्रायल त आएन कतै। एकछिन है एकछिन। ल बाजी के हो
म घरको फुल पार्ने पोथी।
त्यो पोथी फुल पार्ने अन्त?
म गडी।
ए त्यो घडी। अनि मुखिया साहब तपाईँ के?
मेरो घरको रातो भाले आयो ल।
ल अब मेरो पालि होइन।
अनि त के हाल्छ?
ल ए अम्ठे मजाले केटा। ल
होइन केटा बढ्छस् त।
के भन्ने यस्तो तास आहा, तिम्रो भाग्य खुल्या हाम्रो खुल्या नि यस्ता जब तास के भन्ने यता भन्ने
अनि केटा
मेरो पनि के हुनु?
मेरो पनि झन् खत्तमै छ,
अनि त हट औठी कति तोलाको हेर है केटा सबैले राम्रोसँग
धेरै तोलाको।
हो।
आयो नि होइन?
आखिरीमा त उनलाई अन्त ठुलो त मैला आएर रहेछ त ठुक्क।
मेरो नि भयो हेर केटा।
मेरो नि।
हेर मेरो त।
सरहरू नमस्कार सबैलाई।
नमस्कार।
नमस्ते हजुर नमस्ते। को होला अलिक चिन्न सकिएन।
सो हजुरहरू यही गाउँको हुनुहुन्छ कि?
हामी त यही गाउँको हौँ के रे।
यही गाउँको
एहे म यसो यो गाउँतिर यसो बुझ्दै आएको, अनि यसो यो गाउँमा टाठो बाटो लाटो पढेको लेखेको टाठो बाटो को छ, कोही हुनुहुन्छ कि यसो पढे लेखेको?
तेरिका म छु नि यार, कस्तो टाठो बाटो चाहिँ भन्नु नि तपाईँलाई, के गर्नु पर्यो भन्नुहोस् न।
के त काजी त उठ्यो त।
एहे यसो गाउँको टाठो बाटो कोही हुनुहुन्छ कि भनेर यसो बुझ्न आएको।
मै त छु नि गाउँको टाठो बाटो, एसएलसी पास गरेको छु बाबु, भन न।
ए हजुरले एसएलसी पास गर्नुभएको?
गरेछ।
ए भनेपछि म चाहिँ यो गाउँमा यसो लिएर आएको तपाईँहरूको गाउँ विकास गर्नुको लागि,
पढ्ने बेला फेरि एक क्वेसन पढाइ नि।
पढ्ने बेला बाख्रा लगा।
त्यही भएर यसो तपाईँहरूको गाउँ कस्तो छ भनेर हेर्नु आएको।
ए एकदमै राम्रो काम लिएर आउनुभएको छ, हेर्नुहोस् यहाँ अब एकदम राम्रो। तपाईँलाई म सपोर्ट गर्छु हेर्नुहोस् अब।
हजुर।
तपाईँको सपोर्ट गर्छु म त। कतै बसेर कुरा गरौँ न, यहाँ उभिएर कुरा गर्नुभन्दा त कतै बसेर हिँड नि त केटा हो।
ए हुन्छ नि त, बसौँ न त, कहाँ बस्ने हो?
यहाँ जुम्बेको तपाईँले के को टेन्सन नगर्नुहोस् क्या, मसँग हेर्नुहोस् यत्र केटा छ बलको लागि हेर्नुहोस् यहाँ यस्तो केटा छ मसँग हेर्नुहोस्। दिमागको लागि सबै छन् क्या केटा मसँग, ढुक्क कतै बसेर कुरा गरौँ न कतै चौतारीतिर, यहाँ उभिएर भन्दा।
ए ज्यान त ठिकै रहेछ उहाँको त। ए हुन्छ, कतै जाउँला नि त।
ल जाउँ न त केटा हो, यो बोकेर हिँड्नु त लु केटा हो लु।
जिम गरेर बनाएको ज्यान हो के रे
हुन्छ जाउँ न त क्या,
केटा हो। जाने त काजीको पछि लाएर
ए आउन यस्तो राम्रो काममा पछि लागेर भन्छ चाहिँ फेरि।
पैसा कमाउने काममा त अगाडि बढिहाल्छ काजी।
जाउँ न त क्या,
बाठो त मान्छे त के। ए तास पनि लिएर आन यार, चाहिन्छ।
ए लिएर आयो त मेरो होइन, तपाईँले प्रोजेक्ट त ल्याएँ भन्नुहुन्छ, कस्तो प्रोजेक्ट लिएर आउनु भएको छ नि यो गाउँको लागि?
थर चाहिँ लिएर आयो यार, तास खेल्न खेल्न।
अब हेर्नुहोस्
साँच्ची बसौँ न हो यतै काजी साहब यार, बसेर कुरा गरौँ न त।
ए बस, यतै बसेर कुरा गरौँ न।
साँच्ची यतै यतै यता यसरी बस्नु है केटा, बस त यहाँ।
बुढा मान्छे गाह्रो पर्छ मलाई त। ल भन्नुहोस् कस्तो प्रोजेक्ट लिएर आउनुभयो अब?
हेर्नुहोस्, तपाईँको गाउँ भनेको राम्रो छ, हेर्दाखेरि राम्रो छ, हजुरको सहरको छेउमा पनि पर्छ। त्यही भएर मैले एउटा प्रोजेक्ट ल्याएको छु तपाईँको गाउँमा, तपाईँहरूको गाउँको विकास गर्नुको लागि। मैले त के गर्नु खोजेँ भने तपाईँहरूको गाउँमा एउटा यस्तो विकास गर्नु खोजेँ। तपाईँको हेर्नुहोस् त, अब त्यहाँ हेर्नु नि त, त्यहाँ कति राम्रो छ त्यो जग्गा, हेर्नुहोस् त ल।
छ,
अब त्यो जग्गामा तपाईँहरूलाई अब स्विमिङ पुल बनाइदियो भने कति राम्रो हुन्छ तपाईँहरूलाई।
राम्रो हुन्छ।
अब तपाईँहरूको अब बच्चाहरू पनि बच्चाहरू छ, नभएको होइन, हो गाउँमा त बच्चाहरू हुन्छन्, हो त्यो बच्चाहरूको लागि यसो यहाँ विद्यालय खोल्ने, फुटसल खोल्ने,
बच्चा छन् बच्चा गाउँ बच्चा।
साँच्ची साँच्ची काजी भए त्यो विद्यालय खोल्यो भने त तपाईँ पढ्ने कि बच्चा पढ्ने? तपाईँको यहाँ केटा छैन।
फेरि यो बल छ क्या बिचमा, यो हेर्नुहोस् यस्तै छ यसको बानी, नरिसाउनुहोस् है।
के गर्ने
अब भन्नुहोस् भन्नुहोस् तपाईँ कुरा भन्नुहोस्।
भनौँ भनौँ,
अनि त्यो सुन्नुहोस्, अनि त्यहाँबाट फेरि तपाईँहरूको अब गाउँमा त्यति साह्रो विकास पनि भएको छैन है। अब त्यसको लागि हामीले यसो विद्यालय खोलाउँ कि भनेर पनि यसो प्रोजेक्ट हेरेको हामीले। अनि अब हेर्नु न तपाईँको यही डाँडा हेर्नुहोस् त ल, हेर्नुहोस् त त्यो डाँडा हो कि भने कति राम्रो छ, हरियाली ल।
यो डाँडा साह्रै राम्रो छ हजुर, हेर्नुहोस् हरियाली। अब
तर विद्यालय खोल्ने भने विद्यालयमा तपाईँ पढ्ने कि तपाईँको बच्चा?
यो यस्तै छ हजुर, के गर्नु फेरि बोल एसएलसी पास गर्नु पऱ्यो नि त हजुर, यो थाहा पाउनलाई त मलाई भाइरल हुनु छ क्या हजुर।
त्यो त
भाइरल हुनु छ।
फेरि यसलाई थाहा छैन एसएलसी पासै गरेको छैन,
कसरी हुने हो भाइरल?
हो कि होइन भन्नुहोस् त।
सुरुङ मार्ग, सुरुङ मार्ग भने चाहिँ के?
सुरुङ मार्ग भन्नाले अब जस्तै
फेरि यो बुझ्दैन क्या, एसएलसी पास गर्नु पऱ्यो नि यस्ता कुरा थाहा पाउनु त।
हो, यता हेर्नुहोस्, सुन्नुहोस्, त्यो डाँडा तपाईँहरूको राम्रो छ हेर्नुहोस्, त्यो डाँडाबाट सुरुङ मार्ग ल्याइदियो भने सुरुङ मार्गबाट यसो गरेर रेलमार्ग खोलिदियो भने तपाईँहरूलाई पनि सजिलो, हामीलाई पनि सजिलो, गाउँलाई पनि सजिलो हो।
डाँडा सजिलो सजिलो सजिलो।
त्यो कारणले गर्दा हाम्रो कम्पनीले दिने भनेको 70% हो। तपाईँहरूको गाउँबाट यसो पैसा उठाएर 30% जति हामीलाई दिनुभयो भने ठ्याक्कै तपाईँको काम 100 वर्ष एक वर्षमा ठ्याक्क हामी सिद्ध्याइदिन्छौँ।
लु एक वर्षमा हजुर, एक वर्षमा हेर्नुहोस्।
पैसा उठाउने भए त टेन्सन नलिने यार, बलको लागि म छु यार। 6 वर्ष जिम गरेर सुक्या छैन।
हेर्नु ज्यान चाहिँ छ है हजुर, हेर्नुहोस् 6 वर्ष जिम गएको गएको गर्छ, एसएलसी पासै गरेको छैन।
त्यही त। त्यहाँ अब त
एहे उतापट्टि हेर्नुहोस् उस्तै उस्तै केटा छ।
यो त फेरि चुरोट खाएर लागेको फुलेको।
एहे जिम चाहिँ जहिले जान्छ तर एसएलसी पास गरेको छैन।
ए
ल ठिक छ, हेर्नुहोस् तपाईँ चिन्ता नगर्नुहोस्, अब पैसाको नाम सबै काजीकोमा भयो, चिन्ता नगर्नुहोस् पैसाको लागि।
हजुर हुन्छ, हस् हजुर हुन्छ
यो गाउँमा काजी छ, यसले सबै गर्छ। केटा सुन त, तिमीहरूले यो गाउँ छ नि सबैतिर पैसा उठाउने काम तिमीहरूले गर्ने, अब आधा दिन जाने पैसा जसरी उठाउनु पर्यो।
अब भन्नु त गाउँ त छ,
अब
भरे फेरि जुवा खेल्नु पर्ने नि।
पर पर त पोथी चाहिँ नबिर्सिनु उहाँले। ल ठिक छ होइन?
पोथी मैले मेरो औँठी लाने अहिले फेरि।
ल ठिक छ, हेर्नुहोस् यस्तै छ, एसएलसी पासै गरेको छैन। ल ठिक छ, अब यहाँबाट निस्क्यौँ, पैसा उठाउनु मेरो जिम्मा भयो।
के भन्नु
हेर्नुहोस् मलाई जिम्मा छोडिदिनुहोस्, म तपाईँलाई जसरी पैसा उठाउँछु।
हुन्छ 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 ए हस्
अब केटाहरूले नि घर घर गएर पैसा उठाउँछ, अहिले हामी बाहिर निस्क्यौँ त।
हस् हुन्छ नि त।
ए केटा लु पैसा उठाउन हिँड त, भरेला जुवा खेल्ने पैसा।
हस्
ए पक्क तास र यो चटनी नछोड यार, भरेला चाहिन्छ आइज दिने।
ल ठिक छ हजुर, पैसाको चिन्ता नगर्नुहोस्, सबै यो काजीको नाममा छोडिदिनुहोस्।
हजुर हजुर
तपाईँलाई सबै पैसा म व्यवस्था 30% गरिहाल्छु।
काजी साहब पैसा उठाउनु त भन्यो होइन, तर कसको नाममा के भनेर उठाउनु त नि?
हे यो गाउँको काजीको नाममा भन्नु उठाउनु, सबैले बताउने मान्ने भने काजीलाई यार दिइहाल्छ नि पैसा, झ्याप झ्याप भन्न।
दिन्छन् क्या र? दिन्छन्।
दिन्छन् दिन्छन्, एसएलसी पास गरेको छ नि त, थाहै छैन उसलाई।
एसएलसी पास कतिचोटि गरे हौ?
अब
ए ठिक छ, हामी केटा लागौँ अब, हामी त उठाउनु
तिनीहरूले एसएलसी पास गरेको छ नि त, थाहा छैन क्या।
काजी बाजे भनेको मान्नु पनि पर्यो नि।
यसो मलाई पनि तपाईँहरूको यसो गाउँ यसो घुमाइदिनु न, यसो घुमेको छैन।
ए भइहाल्छ नि भइहाल्छ नि, ल हिँड्नुहोस् न हिँड्नुहोस्, आउनुहोस् आउनुहोस्।
ल हुन्छ नि त, यस्तो हजुर गाउँ पनि हेरिदिउँ ल।
काजी भा, काजी भा, अरू कुरो त्यस्तै हो, यो तास र यो भरे खेल्नुपर्छ। पैसा नउठाउन्जेलका लागि तपाईँ लिएर हिँड्नु ल, हामी चाहिँ गयौँ।
एसएलसी पास गरेको मान्छेलाई पो दियो त तास। अब
के गर्नु, ल जाउँ हिँड्नु ल।
हामी त हिँड्नु।
हे तिरिके बाबा के गर्नु अनि के गर्नु छ्यापे कि यसरी पनि छ्याप्ने हो त अनि? यसरी छ्याप्ने हेर्नु यहाँ,
कसरी कसरी?
यसरी मेसैले गर्नु न, ल लिनु, यसरी गर्नु है अब।
के छ बाबु, उकालो ओह्रालो गाउँ पहाड के गर्ने।
के गर्नु यस्तै छ।
ओहो हो, मैले घर पो छेप्दै रहेछु त। एउटा खुसीको खबर लिएर आएको थिएँ।
ए के कुरो हो, के कस्तो खुसी कुरो?
अब उहाँ बाबु सहरबाट आउनुभएको हेर्नुहोस् होइन। अब यहाँ चाहिँ अब यत्र हेर्नुहोस्, यी उसै अनावश्यक बसेकै बाँझो जग्गामा चाहिँ जुन पलिटिङ गरेर उहाँ के के अब सुरुङ मार्ग खनेर अब स्कुल बनाएर अब जुन गर्ने रे। अनि त्यही भएकोले अनि उहाँले बाबुले भन्नुभयो नि, त्यही भएर यसो यसको लागि हजुरको भागमा चाहिँ जम्मा 5000 परेको छ, त्यही दिनु पऱ्यो क्या तपाईँले।
ए ए त्यहाँभित्र 5000 छ, बाहिर ऊ दाईहरूले झिकेर ल्याएर है।
हस् बाबा।
अनि यो पैसा चाहिँ कसले जिम्मा लिने?
ए तपाईँ के चिन्ता, काजी छ, काजीले जिम्मा लिन्छ। यो गाउँको एसएलसी पास गरेको मान्छे पो हो त म पनि।
ए हो, काजी भए त भइगयो नि।
तपाईँ चिन्ता नगर्नु, ढुक्क हुनु, तपाईँ ढुक्क हुनुहोस्, म यो जिम्मा म सबै लिन्छु, गाउँ एसएलसी पास गरेको मान्छे हो म।
बाबा यी पैसा
ए दिउ दिउ, गनेर दिउ नि, 5000 छ होइन?
लिनु, 5000।
हस्।
खाइसाब उता यस्तो हेर्दाखेरि राम्रो छ, यसो उहाँलाई पनि लगिदिउँ न।
हुन्छ। ए बहिनी, तिमी पनि हामीसँग यसो यसो जाउँ न, घर दैलो कार्यक्रम गर्दै यसो गाउँको अरू भयो भने सबैले विश्वास पनि गर्छन्।
हजुर तपाईँहरूसँग
हुन्छ जाउँ नि त, घर दैलो कार्यक्रम यसो गाउँको भयो।
बाबा के गरौँ?
हुन्छ हुन्छ, बाबुहरूले भनिहाल्नु हो, यसो पुगेर आयो नि त फेरि।
बाबा म गएँ ल।
हुन्छ हुन्छ। ए।
अब कता जानुभयो? अगाडि आउनुहोस् न।
ए म त आउँदैछु नि हजुरको पछि पछि।
भर्खर विदेशबाट आएको, खै यो गाउँमा अनि को कता कता छ, बुढी पनि पहिला गएछ, खै कसरी टाइम पास गर्ने होला। 2 महिनाको छुट्टी लिएर आएको।
ओहो साइला, नमस्ते नमस्ते। के छ?
नमस्ते। के हुनु र अब यस्तै छ, अब के गर्नु यो गाउँघरमा। भर्खर विदेशबाट आएको, अब बुढी पनि पहिला गएछ, के गर्ने अब टाइम पास गर्नै गाह्रो छ कि।
अब टाइममा आउनु पर्थ्यो नि त, गइ त हालेपछि। अनि के छ अरू?
अब हल्ले चल्ले त सबै ठिकै छ, के हुने र अब यस्तै हो गाउँघरमा।
अनि
काजी बा साँच्ची यिनको बुढी त पहिला गयो नि थाहा।
अब भर्खर।
थाहा छ, थाहा चाहिँ के कुरा गर्न आएको छ के कुरा नगर्ने, एसएलसी पास गरेर थाहा हुन्छ त नि।
ए भन्नु
अनि क्या यो गाउँमा चाहिँ होइन अलिकति खुसीको खबर लिएर आएको थियो तिमीलाई सुनाऊ भनेर।
हजुर हजुर, भन्नुहोस् न के खुसीको खबर हो?
अब जो उहाँ बाबु हुन्छ नि, उहाँ चाहिँ सहरबाट आउनुभएको,
ए नमस्कार नमस्कार।
अनि उहाँले चाहिँ यो गाउँको लागि अब यो विकास गर्ने कि हाम्रो यो बाँझा साँझा रहेका जग्गामा चाहिँ अब पुरै यो त्यो के के भन्छ नि, अब त्यो मलाई पनि थाहा भएन त्यो स्कुल लगाउने रे। अनि त्यहाँबाट
स्कुल के अब अर्को कान्छी बुढी बिहा गरेपछि बच्चा हुन्छ नि, त्यसको बच्चा पढाउने ठाउँ क्या।
ए यो चुप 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 नबोलेको मलाई बोल्नु थियो क्या। अनि के गर्ने रे भन्दै हुनुहुन्थ्यो। अनि त्यसको लागि चाहिँ स्कुल बनाउने रे, अब यो स्विमिङ पुल के पुल भन्दै हुन्थ्यो।
ए
हाम्रो केटाकेटी अब सबै शिक्षित हुन पायो नि त। अहिलेसम्म त गाउँमा एसएलसी पास गरेको म थिएँ नि त, अरू पनि हुने भयो होइन।
हजुर, धेरै राम्रो।
अनि त्यसको लागि चाहिँ अब हामीले अलिक सहयोग उठाउँदै आएको छौँ। अब सहयोग
अब भन्नुहोस् न बरु के कति सहयोग गर्नुपर्छ, म गरिहाल्छु नि तपाईँहरूको लागि।
यसो 1 लाख 1.5 लाख जति कति छ त्यति सहयोग गर्ने गाउँको लागि होइन।
ए
घरै सहयोग गऱ्यो, उहाँ बहिनीबाट पनि सहयोग लियो। अहिले हामीसँग हिँडिरहनु सहयोग गरेर हामीसँग हिँडिरहनु भएको छ।
ए
अब हजुरले अलिकति सहयोग गर्दै होइन, यो गाउँको विकास गर्नको लागि अलिक सजिलो हुन्थ्यो।
ए ल ठिक, धेरै त म गर्न सक्दिनँ, तर अब 1-1.5 लाख म सक्छु।
कि त धोरैला खान गर्छन् हो।
अहिलेलाई मसँग अलिकति छ। ल यसमा ठ्याक्कै 1 लाख छ, यो लगेर जानुस्। फेरि पनि सहयोग गर्नु पर्यो भने आउनु होला।
तपाईँको नि घरमा बुढी छैन होइन, खाना बरु यता
ढुक्क आउनुहोस् क्या तपाईँ।
अब स्याहार्ने त अब मभन्दा राम्रो देखायो होला, गइछ।
बाटातिर खाउँला नि जाउँ, यता आर्की पाइन्छ जाउँ गाउँतिर, आहा झिम्का भएर आउँछ जाउँ, आहा मारेर भएर आउँछ। ल हिँड्नु
छ गाउँठाउँ।
त्यही हो, के गर्नु काजी साहब?
अब केटा के गर्नु त, अनुदान गरेर उठाउने हो कि
जाने नि, त्यो ठुलो आएर कान्छा छैन, त्यो नि गाँठ होला नि त फेरि। तै पनि मिलाएर कुरो दियो भने एक्लै त भरे यसो जुवा हान्न हुन्छ नि।
फेरि बोले एसएलसी पास गरेको मान्छे थियो।
तिमीले एसएलसी पढेर पो पास भयो, हामीले जुवामा कति पास गरे हामीलाई थाहा छ।
ए हजुर ल सर, अब भइहाल्यो। अब मसँग हेर्नुहोस् ब्याग पनि छ। अब हजुरसँग यसो अब यहाँ राख्दाखेरि अलिक सुरक्षित हुन्छ कि भनेर यसो अब गरौँ न।
ए हुन्छ हुन्छ भाइ, यो पैसा त तपाईँ राख्नुहुन्छ हुन्छ। फेरि यसले हात लम्काउँछ।
हजुरकै गाउँको बिचको लागि भनेर आएको हो। अब त्यो जस टेन्सनै नलिनु तपाईँ, आनन्दसित।
मेरै गाउँको लागि यो विकास चाहिँ हुनु पऱ्यो जसरी पनि होइन। अब भोलि यो विकास चाहिँ सबै डाँडाकाँडा विकास तपाईँले जे जे भन्नु त्यो विकास हुनु, मैले गाउँ जे जे भन्नु त्यो विकास हुनु पऱ्यो।
तपाईँको त्यो त हुन्छ।
अब अरू भनेको त्यस्तै हो। ठिक छ, अब यहाँ तलतिर पनि एउटा
विशेष नहोस् विकास चाहिँ होस्।
हजुर विकास हुन्छ
फेरि बोलो एसएलसी पास गरेको छेउमा यो चाहिँ ठिकै छ, तलतिरसम्म जाउँ न त एकचोटि अर्को ठाउँ।
हुन्छ नि, हुन्छ नि त।
जाउँ जाउँ, त्यो ठुलो आएर कान्छा कहाँ जानुपर्छ।
ल त केटा, को जाने अब ठुलेलाई बोलाउन?
मै जाऊँ कि के हो कि यो स्वास्नी पीडित जान्छ नि त।
अब
ए के भनेको त्यस्तो?
स्वास्नी पीडित जाँदैन, यो स्वास्नी पीडित जाँदैन। तिमी जाउँ त, तपाईँ जानु त 6 महिना त्यत्रो 6 वर्ष त्यो गरेर ट्रेनिङ गराएको हट्टाकट्टा।
त्यही त हट्टाकट्टा छु, छोटा केटा म गएर बोलाएर ल्याउँ त।
ल बोलाएर लिएर आइज बाहिर ठुलेलाई।
त्यो ल म गएँ। ए ठुल कान्छा दाइ, ठुला कान्छा दाइ,
को हो बोलाउने?
ए नमस्ते है।
म त सुतिरहेको थिएँ, उहाँले बोलायो फेरि।
के छ आजकल त? ए एकछिन यता आउनु न त, यता आउनु न एकछिन, काम छ कि यहाँनिर।
किन बोलाएको?
किन हो बोलाइरहन् काजी साहबले, खोइ किन किन आउनु न, काजी भाइले यहाँ बोलाइरहेछन्, खोइ काजी भाइको कुरो
होइन के काम हो र? किन बोलाएको? होइन किन हो, किन बोलाएको?
ए
सुन्नु रे।
ओहो काजी बा पनि आउनु आएको छ त, दलबल सहित आउनु भएछ त, के काम थियो काजी बा?
ठुले, मैले बोलाएको ठुले।
ल भन्नु नि त के काम?
के छ अनि?
ठिकै छ काजी बा।
अब किन बोलाउनु भन्दा नि गाउँमा यति धेरै खुसीको खबर लिएर आएको छु।
अनि के को खुसीको खबर हो?
उहाँ बाबु हुनुहुन्छ नि, उहाँ सहरबाट आउनुभएको।
नमस्ते।
ए नमस्ते नमस्ते हजुर
उहाँले चाहिँ यो हाम्रो जुन छ नि जग्गा, बाँझा बसेको जग्गा, त्यहाँ चाहिँ अब स्कुल खोल्ने रे।
हजुर हजुर हजुर। ओहो यो त धेरै राम्रो कुरा गर्नुभयो त।
राम्रो कुरा हो। यो स्विमिङ पुल के के बनाउने रे कि, त्यसको लागि धेरै राम्रो।
ओहो यो त धेरै राम्रो काम हो त बाबु यार। हजुर
अब बुझ्नेले यसरी बुझ्छन्, एसएलसी पास गरेको छु मैले।
अँ
अब अनि यो जुन अब त्यसको लागि सहयोग उठाउँदै हिँडेको छु कि, बाबुले अब सुरुङ खन्ने सबै गर्नु भन्नुभएको छ।
ओहो हो र?
त्यसको लागि अनि हामीले चाहिँ अनि यो गाउँमा सहयोग माग्दै हिँडिरहेको छौँ कि अहिले।
ओहो फेरि दुःखको कुरा आयो। अनि के कति सहयोग गर्नु पर्यो त मैले?
अब सहयोग उहाँ जुन उहाँले पनि सहयोग गर्नुभयो भर्खर, उहाँले त्यस्तै होइन
ए यो सर अब के गर्ने, अब विदेशबाट आएको भनेर मलाई त अलि धेरै मागे, अब त्यही भएर मैले चाहिँ अब 1.5 लाख मागिरहेको थिएँ, मसँग चाहिँ अहिले 1 लाख छ भनेर
थोरै बोला भाइ। अनि कति सहयोग गर्नु पर्यो तपाईँले? ओहो
कुरो यहाँनिर यस्तो छ नि त फेरि, उहाँको घरमा बुढी छैन, छोरछोरी छैन, बुढी पीडित अनि दिइहाल्नुहुन्छ नि।
1 लाख दिइरहेको छु क्या।
त नबोल के, त नबोल।
नबोल्न, मैले एसएलसी पास गरेको छैन त्यही भएर हो।
काजीबा बोल्दै हुनुहुन्छ नि, बुढो मान्छे बढाएको छ, बुढा बोल्ने होइन क्या।
ए हो त के अरे,
हो ल ठिकै छ।
अनि मैले चाहिँ कति दिनु पर्यो त काजी?
अब उसले गऱ्यो भने जति सक्छ त्यति गरेर 1 लाख छ भने त्यही 1 लाख जति सहयोग गर।
अनि मेरो पैसाको जिम्मा चाहिँ कसले लिन्छ?
काजी छ नि, काजी गाउँमा एसएलसी पास गरेको मान्छे बुझ्ने।
ए काजी साहब त म ढुक्क भएँ नि।
ल ठिक छ, दिनुहोस्।
ल मसँग यहाँ अलिकति पैसो छ, भैँसी बेचे पैसो आएको थियो 50,000। ल अहिले चाहिँ यही छ लानु, अरू कति चाहिन्छ पछि मिलाउँ।
ल ल पछि मिलाउँ ल, पैसा नि तपाईँ राख्नुहोस्, अब राखिरहनु भएको छ।
ए हुन्छ नि त काजी साहब। ल अब म फेरि यो पनि यहीँ राख्छु, अघि पनि यहीँ राखेको थिएँ।
हुन्छ, अब राम्रोसँग काम गर्नुपर्छ अब मिलेर।
ए ढुक्क हुनु तपाईँ, चिन्तै नलिनु।
ल जाउँ जाउँ, अब जाउँ उता जाउँ, अब पर।
ल हुन्छ, ल जाउँ।
कति हिँड्यो क्या काजी, दुखिसक्यो खुट्टा यार। कति उठ्यो? 30% उठ्यो होइन?
उठ्यो उठ्यो, कहिले एसएलसी पास होइन थाहा हुन्छ कति पर्सेन्ट उठ्यो भनेर।
तिमीलाई त त्यो बुढी भएको त्यो कपाल फुले आमाले पठाएर पास भयो।
अब सबभन्दा यो गाउँको धेरै दिने भने त मै होला।
हो हो, कि स्वास्नी पीडितले नदिए मैले दिन्छु।
साले जहिले स्वास्नी पीडित भन्छ यसले के गरेको?
ओए केटा, स्वास्नी
झगडा किन गरेको
झगडा नगरौँ, झगडा
तैँले के गर्न खोजेको?
स्वास्नी पीडित तैँले होइन,
तिमीहरू? झगडा
अब यिनीहरू झगडा गरे
तेरो बुढी पहिला गएको कि रे?
चुप चुप, हल्ला नगर, हल्ला नगर।
अब म चाहिँ लागे।
यसलाई जहिले
पहिला होइन,
तिमीहरू झगडा नगर,
स्वास्नी पीडित हो।
झगडा नगर, चुप, हल्ला नगर, हल्ला नगर।
म स्वास्नी पीडित।
अब त्यो तिमीहरू झगडा नगर।
ए हल्ला नगर, सुन यहाँ।
त्यो पोर्चुरी मान्छे खोइ त?
खोइ कहाँ गयो?
ओइ खोइ काजी साहब, खोइ काजी साहब,
त्यो त भागे जस्तो लाग्यो। ल ए काजी साहबको मान्छे, अब काजी
कहाँ
पोर्चुरी मान्छे खोइ त?
साहबले कहाँबाट निकाल्ने?
भर्खरै यहीँ थियो त, कहाँ गयो त?
काजी साहबले ठिक गर्ने।
ल पैसा कति छ
पैसाको
मेरो त धेरै काम छ
वसुल गर।
जिम्मा तपाईँले लिनु आने फेरि।
पैसा जिम्मा म यहीँ थियो त, अहिले कता गयो त भर्खर?
ल यसलाई समातेर यसलाई ठिक पार्नुपर्छ अब।
ए अब भनेपछि काजीलाई ठिक ल काजी
ल है काजी साहब, अब
ठोके त ठोक
काजी पैसा।